सुरुमा त तपाईँको जुन अहिलेको यो शारीरिक अवस्था, मानसिक अवस्था छ, त्यसप्रति धेरैको चासो, चिन्ता र तपाईँलाई मात्रै त्यसको विचलन छैन, अरू थुप्रै त्यसप्रति उत्तिकै सद्भाव राख्नु भएको छ। कस्तो छ अवस्था अहिले?
सर्वप्रथम त म सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूकै माया, साथ र सहयोग अनि आशीर्वादको कारणले म ठिक हुँदै पनि छु। ममा भएको समस्या चाहिँ विशेष गरी यो स्ट्रेसको कारणले निम्तिएको समस्या हो जस्तो लाग्छ र एक वर्ष जति हुन लाग्यो। सुरुवाती दिनमा चाहिँ हातखुट्टा एकदमै पोल्ने, हिन्डुल गर्न पनि एकदम गाह्रो हुने भयो, पाछे जस्तो हुने, रातभरि ब्लड सर्कुलेसन नभए जस्तो हुने, अनकन्सियस जस्तो हुने। अनि त्यो समस्या फेरि पेटमा पनि बढ्दै गयो, टाउकोमा पनि त्यो समस्याहरू आए। अनि घरि एउटा डक्टर कहाँ जाने, घरि अर्को डक्टर कहाँमा जाने, के भएको त मलाई भन्ने खालको त्यस्तो भयो। निन्द्रा असाध्यै पर्थ्यो मलाई। म दुईटा चिजमा चाहिँ जहिले आफूले आफूलाई गर्व पनि यो मानेमा ठान्थेँ कि म समयमै निदाउन सक्थेँ। जस्तोसुकै टेन्सन तनाव भयो भने पनि 8 बजे बेडमा गयो भने एकै मिनटमा निदाउने, 9 बजे निदाउने, बिहान फेरि 5 बजे म बिउजिन्थेँ। त्यो अभ्यस्तता चाहिँ बस्ती निर्माण गर्नेदेखि रङ्गशालासम्म आउँदा हामी बिहान त्यो 5 बजे उठ्थ्यौँ, पिटी परेड पनि गर्थ्यौँ र त्यो एउटा आदत पनि मलाई बसिसकेको थियो। पछि म निदाउनै नसक्ने अवस्थामा पनि पुगेँ र धेरै गाह्रो चाहिँ मलाई वैशाखबाट हुन थाल्यो। अनि म सामुदायिक प्राकृतिक चिकित्सालय रजरमा पनि असारतिर 21 दिन बसेँ। त्यो पछाडि विभिन्न हस्पिटलहरूमा गइयो। अनि अब यो स्मल फाइबर न्युरोप्याथी जस्तो एउटा सिम्टम हो भन्ने कुरा पनि भयो डाक्टर साहबले, जस्तो स्ट्रेसको कारणले सासाना नर्भ्सहरू पनि, मांसपेशीहरू पनि कमजोर भए, ड्यामेज भयो भन्ने कुरा भए। अनि पछि चाहिँ अब आफूलाई पनि फिल हुँदै गयो यो अलि तनावको कारणले नै यो समस्या निम्तेछ भनेर अनि विभिन्न अकुपञ्चरहरू लगायत गरिरहेको छु। अहिले पनि म ब्लू लोटस हेल्थ होममा चाहिँ अकुपञ्चर गर्छु। अनि भरतपुर चितवन जाँदाखेरि पहिला पनि रजहरमा बसिसकेको हुनाले अस्ति 10-15 दिन म प्राकृतिक चिकित्सालय रजहरमा पनि उपचार गरेर आएँ।